नेपाली राष्ट्रिय फुटबल टिमले विश्वकप र एसियन कप छनौट अन्तर्गत युएईसँगको खेल पनि घरेलु मैदानमा खेल्न नपाउने भएको छ। विश्वकप र एसियन कप छनौट अन्तर्गतको युएईसँगको खेल जेठ 24 दशरथ रंगशालामा हुने तयारी भएको थियो। तर मैदान खेल्न योग्य नभएपछि नेपाल र युएईबिचको खेल दशरथ रंगशालामा नहुने भएको हो। अघिल्लो साता मात्र एसियन फुटबल महासङ्घका प्रतिनिधिहरू आएर दशरथ रंगशालाको निरीक्षण गरेका थिए। उनीहरूले दशरथ रंगशालाको अवस्थाप्रति प्रश्न उठाएका थिए। रंगशालाको मैदान राम्रो नभएको कारण नेपालले बहराइनसँगको होम म्याच पनि उसकै मैदानमा खेलेको थियो। अब नेपालले युएईसँगको खेल न्युट्रल भेन्युमा खेल्नेछ। राष्ट्रिय खेलकुद परिषद र एन्फाले मैदान मर्मतमा समयमै चासो नदेखाउँदा नेपालले दुई होम म्याच घरमा खेल्न नपाएको हो।